जनताबाट अभिमत लिएर यस सदनमा आएका छौँ, जनताका कुराहरू बोल्न। हामी निरपेक्ष रूपमा सरकारको विरोध गर्दैनौँ सभामुख महोदय। सरकारको हामी गुण र दोषका आधारमा समर्थन र विरोध गर्छौँ। सरकारलाई हामी सही बाटोमा देखाउन चाहन्छौँ। तर विडम्बना, सदनमा बोलिरहँदा सदनमा चाहिँ कहिलेकाहीँ अब सरकारको विरोध गरेको केही मान्छेहरूलाई आभास हुँदो रहेछ र मलाई निरन्तर धम्की आइराखेको छ फेसबुकमा, फोनमा, गोली हानिदिन्छु, मारिदिन्छु भनेको छ। र भर्खरै मात्रै दुईजनाले यहाँ मेरो स्ट्याटसमा कमेन्ट गर्नुभएको छ र म अलिकति पढेर सुनाउँछु सभामुख महोदय। ऐन महर आमा कसम तँलाई म गोली हानेर मार्छु भनेर आफ्नो नम्बर पनि दिनुभएको छ सभामुख महोदय। उहाँले आफ्नो ठेगाना पनि दिनुभएको छ, आजै भन्नुभएको छ है। उहाँको नाम चाहिँ प्राजुली राम भन्ने आइडीबाट मलाई यो आएको छ। नम्बर चाहिँ 98 97030 90377 नम्बर दिनुभएको छ र आफू चाहिँ काठमाडौँ बौद्ध 6 महाकाल चोक सङ्गम टोल बस्ने उहाँले भन्नुभएको छ। यो कुरा म सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अर्को एउटा पूर्ण विक्रम छेत्रीबाट पनि गोली हान्ने धम्की आएको छ।
महोदय, सदनमा आउँदै गर्दा एउटा आमाले दिएको चिरकटो लामो छ, तर त्यसका भाव पहिला भन्न चाहे। यहाँ तन जलेको कुरा मात्र हुन्छन्, मन जलेका कुरा कहाँ भयो र खै? तन पछि मात्र जलेको हो हजुर, पहिला जल्ने त मनै नै हुन्छ। जलेको मनको व्यथा कसले सुन्यो र खोइ, जवाफ कहिले ल्याएन समयले, वर्षौं वर्ष भयो है भनेर आमाले दिएको चिरकटो परे। सम्माननीय सभामुख महोदय, पछिल्लो केही दिनमा विभिन्न स्थानमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त आज म चासो, चिन्ता, आशा, भरोसा र निराशाबीच आफ्नो केही धारणा यस सम्मानित सदनमा राख्न चाहन्छु। सर्वप्रथम हामीले लोकतन्त्रको धेरै व्याख्या गर्यौँ, तर पछिल्ला दिनहरूमा यो सदनमा सभामुखको दायाँ र बायाँ बसेको पक्ष र विपक्षका बीचमा मात्र लोकतान्त्रिक अभ्यासलाई सीमित राखेको अवस्था देख्दा चिन्ता लाग्ने गरेको छ। लोकतन्त्र कुनै दुई ध्रुव बीचको प्रतिस्पर्धा मात्र होइन, यो सबैको सहभागिता, सहमति, असहमति र उत्तरदायित्वको साझा अभ्यास हो। त्यसैले विरोधका लागि विरोध मात्र होइन, समाधानको पाटोमा मिलेर हामी जति छिटो जुट्न सक्यौँ त्यति नै देश र जनताको लागि भूमिका हितकर हुन्छ। सम्माननीय सभामुख महोदय, विभिन्न कालखण्ड र विभिन्न परिस्थितिमा कैयौँ निर्दोष नागरिकहरूले ज्यान गुमाउन पुगेका छन्। प्रश्न छँदैछ, तर फेरि थप कुनै नागरिकले ज्यान गुमाउनु नपरोस् भन्ने सुनिश्चितता हामीले गर्न आज के निर्णय लिन्छौँ, कस्तो कदम चाल्छौँ, कस्तो राजनीतिक जिम्मेवारी निर्वाह गर्छौँ, प्रश्न आजको त्यो चाहिँ हो। यो प्रश्न केवल सरकारतर्फ मात्र तेर्सिएको छैन, प्रतिपक्षका सम्पूर्ण सांसदप्रति पनि तेर्सिएको छ। हामी सबै जनताका प्रतिनिधि हौँ। जनताप्रतिको उत्तरदायित्व हाम्रो साझा दायित्व हो। हामी मध्ये कसैले होइन नागरिकको ज्यान रक्षा गर्ने मामिलामा मेरो कुनै पनि जिम्मेवारी छैन भनेर भन्न सक्नुहुन्छ भने आज यही सदनमा भन्ने गरौँ। हामीले तय गरेको उद्देश्य कुनै दिशातर्फ डोर्याउने हो। यो सदनलाई कस्तो बनाउने र सरकारलाई सही मार्गमा अगाडि बढाउन कसरी कन्ट्रिब्युट गर्ने भन्ने हो। हाम्रो बहस र विमर्श केन्द्रित हुनुपर्छ, केवल आरोप र प्रत्यारोपमा सीमित हुनु हुँदैन। राष्ट्रिय हितका लागि, राष्ट्रिय सहमतिका लागि प्रयास गरौँ, खोजी गरौँ। यो सम्पूर्ण माननीयज्यूहरूमा पनि आग्रह गर्न चाहे सभामुख महोदय मार्फत। म सत्ता पक्षकै सांसद हो भएर पनि सरकारको आवश्यक पर्दा आलोचना गर्छु, खबरदारी गर्छु, राम्रो गर्दा खुलेर प्रशंसा गर्छु र ताली बजाउँछु। आलोचना प्रतिशोधको लागि होइन, सुधारका लागि हुनुपर्छ। सम्माननीय सभामुख महोदय, रिभर्स गियरमा वर्षौंसम्म अड्किएको गाडी जस्तो बनेको देश, जसका अधिकांश पाठ पूर्जा खिया लागेर जाम भइसकेका छन्, त्यसलाई आज बल्ल बल्ल न्युट्रलमा ल्याउन कति सकस छ त्यो हामीले बुझ्नुपर्छ। वर्षौंको पोर ह्यान्डलिङले यस्तो जर्जर अवस्थामा पुगेको देशको गाडी आज भने भर्खरै अहिले अहिले गाडी 4-5 गियरमा फिलिली कुदेको हेर्न चाहनु यो पनि कम अचम्मको कुरा होइन। कहाँ हुन्छ, समय लाग्छ। 109 दिनमा सरकारले सुशासनको जग हाल्ने प्रयास गर्यो। एउटा सामान्य घरको जग हाल्न त 3 महिना लाग्छ। वर्षौं थिलथिलो बनाएको देशको जग मजबुत बनाउन समय लाग्छ, धैर्यता चाहिन्छ, यो हामीले बुझ्नै पर्छ। भ्यू टावरको टुप्पोबाट नदेखेको दूर दराजका नागरिकलाई सरकारले देख्नेछ, देखेको छैन भने पनि हामी देख्ने बनाउने छौँ। यसमा अब नागरिकको मृत्युमाथि हेर्दा पनि दिक्क लाग्ने गरी राजनीतिक लेप नलगाउँ, बहस एजेन्डामा गरौँ, बहस अब यस्ता घटना नहुन नदिनमा गरौँ। कैयौँ नागरिकको मौन पीडा, अदृश्य सङ्घर्ष, भित्रभित्रै जलिरहेका मनहरू देख्ने संवेदनशील राज्य समाज हामी सबैमा विकसित हुनुपर्नेछ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, दिवंगत गणेश नेपाली, अश्विन राउत र विवेक मण्डलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विगत केही दिनमा भएका दुःखद घटनाहरूले हाम्रो राष्ट्रको आत्मालाई छोएको छ। केही परिवारहरूले आफ्नो प्रियजन गुमाएका छन्। केही जीवनहरू यस्ता पीडामा पुगे जहाँ उनीहरूले आफ्नो अस्तित्व नै अन्तिम सन्देश बनाउने निर्णय गरे। यी घटनालाई केवल व्यक्तिगत कमजोरी भनेर हेर्न मिल्दैन र केवल एउटा सरकार, एउटा कार्यालय वा एउटा निर्णयलाई दोष दिएर पनि हामी सत्यको नजिक पुग्दैनौँ। राष्ट्र एउटा निर्जीव संरचना होइन, राष्ट्र एउटा जीवित अस्तित्व हो। यसको स्वास्थ्य केवल सडक, भवन र आर्थिक सूचकहरूले मापन हुँदैन। यसको वास्तविक स्वास्थ्य नागरिकको आशा, संस्थामाथिको विश्वास र भविष्यप्रतिको भरोसामा देखिन्छ। जब एउटा नागरिक राज्यसँग संवाद गर्न खोज्दा आफू नसुनिएको महसुस गर्छ, जब सेवा लिन जाँदा सम्मानको सट्टा अपमान अनुभव गर्दछ, जब अवसरको ढोका बन्द हुँदै गएको देख्छ, त्यो एउटा व्यक्तिको मात्र पीडा होइन, त्यो राष्ट्रको संरचनामा आएको कमजोरीको सङ्केत हो। हामीले विगतका दशकहरूलाई इमान्दारीपूर्वक हेर्नुपर्छ। राजनीतिक अस्थिरता, कमजोर संस्थाहरू, प्रशासनिक जडता, भ्रष्टाचार र दीर्घकालीन योजनाको अभावले हाम्रो विकासको सम्भावनालाई कमजोर बनाएको छ। हाम्रो सामाजिक विश्वास र राज्यप्रतिको भरोसामा पनि चोट पुगेको छ। जुन देशमा नागरिकले राज्यमाथि भरोसा नदेखेर आत्मसमर्पण गर्छन्, त्यहाँ कमजोरी नागरिकको होइन, राज्यको हुन्छ। र यो एकचोटि भएको पनि होइन, वर्षौंदेखि राज्यका संस्थाहरू र संरचनाहरू बिग्रदै जाँदाको सिस्टमेटिक फेल्योर हो। तर इतिहासलाई दोष दिएर भविष्य निर्माण हुँदैन। यसमा हामी सबै चुकेका छौँ, राज्य चुकेको छ। हामीले एउटा पूर्ण प्रणाली प्राप्त गरेका छैनौँ। हामीले धेरै पुराना समस्याहरू बोकेर अगाडि बढ्नु परेको छ। तर यो पनि सत्य हो कि विगतका कमजोरीहरू मेरो सरकारका लागि बहाना बन्न सक्दैनन्। आजको जिम्मेवारी आजकै हो। एउटा स्वस्थ राष्ट्रले आफ्ना घाउहरू लुकाउँदैन। उसले तिनलाई पहिचान गर्छ, उपचार गर्छ र आफूलाई अझ बलियो बनाउँछ। अहिले राज्य सञ्चालनको बागडोर हामीले नै सम्हालेकोले यसो हुन नदिने जिम्मेवारी हाम्रै काँधमा आएको छ। यस्ता घटनाप्रति हामी सांसदहरू लगायत जनता र मिडिया संवेदनशील बनाऔँ। त्यसैले हामीले राज्य र नागरिक बीचको दूरी घटाउने काम गर्नुपर्नेछ। प्रशासनलाई उत्तरदायी, सेवामुखी र मानवीय समेत बनाउनु पर्नेछ। कुनै पनि नागरिकले आफ्नो समस्या लिएर राज्यको ढोकामा पुग्दा आफू एक्लो र असहाय महसुस गर्नु नपरोस्। म सरकार र सबै जनप्रतिनिधि र सरकारी कर्मचारीलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँहरूको अगाडि आउने हरेक फाइल एउटा कागजको थुप्रो होइन, त्यो कसैको जीवन हो, कसैको परिवार हो, कसैको आशा हो। व्याप्त निराशाहरूलाई चिर्दै, संरचनागत विभेद र बहिष्करणमा परेकालाई समान अवसरको ढोका खोल्दै सबै नागरिकलाई सुखी र खुसी बनाउने ध्येयमै सरकार तल्लीन छ भन्नेमा विश्वस्त छु। हाम्रो सरकार छ, जनताकै लागि छ, राज्यका घाउहरू निको गर्दैछ। सरकार अभिभावक हो, नआत्तिनुहोला, आशा नमार्नुहोला। धन्यवाद।
मान्य सदस्य हरिप्रसाद भुसाल, समय 3 मिनट। त्यसपछि मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, आज मात्रै अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ऋषभ अधिकारीको दुःखद निधन भएको छ। म दिवंगत अधिकारीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज म सरकारको ध्यान नेपालको कृषि उत्पादन, आयात प्रतिस्थापन र प्राकृतिक सहयोग स्रोतको सदुपयोगतर्फ आकर्षित गराउन चाहन्छु। आज हामी कालीमाटी वा बल्खु तरकारीको मण्डीमा पुग्यौँ भने नेपालीभन्दा बढी त्यहाँ भारतीय नम्बर प्लेट भएका ट्रकहरू बढी देख्छौँ हामी। ती सवारीसँगै दैनिक लाखौँ रुपियाँ बराबरका तरकारी र फलफुल नेपाल भित्रिरहेका छन्। दुःखको कुरा के हो भने तीमध्ये अधिकांश बाली हाम्रो आफ्नै माटोमा सहजै उत्पादन गर्न सकिन्छ। समस्या उत्पादन क्षमताको होइन, उत्पादनलाई प्रोत्साहन गर्ने नीति, बजारको सुनिश्चितता र किसानप्रतिको विश्वासको अभावको हो। किसानले केवल उत्पादन गर मात्र भनेर पर्याप्त हुँदैन। सरकारले वैज्ञानिक माटो परीक्षण, स्थानीय भूगोल अनुसार उपयुक्त बालीको सिफारिस, गुणस्तरीय बिउ, आधुनिक प्रविधि र सबैभन्दा महत्त्वपूर्ण उत्पादित वस्तुको बजारीकरणको ग्यारेन्टी गर्न सक्नुपर्दछ। किसानले आफ्नो उत्पादन बिक्री हुन्छ भन्ने विश्वास पाएपछि खेत बाँझो रहँदैन, बारी बाँझो रहँदैन, युवाहरू विदेशिनु पर्दैन र आयातको निर्भरता पनि कम हुँदै जान्छ। मेरो जिल्ला अर्घाखाँची पनि यसको उत्कृष्ट उदाहरण बन्न सक्छ, जहाँ सुन्तला, अदुवा, बेसार, कफी, तरकारी तथा विभिन्न नगदे बालीका साथै बहुमूल्य जडीबुटी उत्पादनको ठुलो सम्भावना छ। उचित योजना, प्रशोधन र बजार व्यवस्थापन भए अर्घाखाँची मात्र होइन, देशका अधिकांश पहाडी जिल्लाले राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान दिन सक्दछन् भन्ने मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, हाम्रो पहाड, जङ्गल र खोल्सीमा पाइने बहुमूल्य जडीबुटी वर्षेनी खेर गइरहेका छन्। यिनको वैज्ञानिक सङ्कलन, प्रशोधन र बजार व्यवस्थापन गर्न सके लाखौँ नागरिकहरूको आय आर्जन बढ्न सक्दछ। यसका लागि सिंहदरबार वैद्यखानालाई अझ सुदृढ, स्रोत साधन सम्पन्न, दरबन्दी पूर्ण र आधुनिक प्रविधिसहित सशक्त बनाउनु आवश्यक छ, ताकि स्वदेशमै जडीबुटी प्रशोधन, औषधि उत्पादन र मूल्य अभिवृद्धि गर्न सकियोस्। यसले आयात प्रतिस्थापन मात्र होइन, निर्यात प्रवर्धनमा समेत टेवा पुर्याउन सक्दछ। युवा पलायन कम गर्नेछ, बेरोजगारी समस्या धेरै हदसम्म कम गर्नेछ। म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। देश तब मात्र समृद्ध बन्छ, सम्पन्न बन्छ जब नागरिकको आय बढ्छ, व्यक्तिको आम्दानी बढेपछि क्रय शक्ति बढ्छ, रोजगारी सिर्जना हुन्छ र अर्थतन्त्र सुदृढ बन्न सक्छ। त्यसैले आयात प्रतिस्थापनलाई नारामा सीमित नराखी कृषि र जडीबुटी क्षेत्रको उत्पादनदेखि प्रशोधन र बजारीकरणसम्मको स्पष्ट कार्ययोजना कार्यान्वयन गर्नुपर्दछ। अब आफ्नै माटो, आफ्नै स्रोत र आफ्नै सम्भावनामा विश्वास गरेर आत्मनिर्भर नेपालको यात्रालाई गति दिने समय आएको छ। धन्यवाद।
मान्य सदस्य जनक सिंह धामी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य यज्ञमणि न्यौपाने।
सम्माननीय सभामुख महोदय, संसदमा हिजो अस्तिका केही समसामयिक घटनाले ठाउँ पाइरहेकै बेला म पनि समसामयिक तर उपभोक्तासँग सम्बन्धित महत्त्वपूर्ण, गम्भीर र जनताको दैनिक जनजीविकासँग सरोकार राख्ने विषयका सम्बन्धमा सम्मानित सदनमा केही कुरा राख्न चाहन्छु। मैले काठमाडौँ लगायत धेरै सहर र गाउँमा 150 वटा भन्दा बढी विभिन्न किसिमका पसलहरूमा सामानको तुलनात्मक र गुणस्तरको बारेमा चासो राखेर बुझ्ने र थाहा पाउने कोसिस गरेँ। त्यसपछि मैले निम्न कुराहरू थाहा पाएँ। अक्सर वस्तुमा मूल्य सूची पाएन। अक्सर डेट एक्सपायर सामान र उत्पादन मिति र म्याद समाप्त मिति प्रष्ट नभएको पाएँ। एउटै सामानको प्रत्येक पसलमा फरक फरक मूल्य पाएँ। अक्सर सामानहरूमा ब्रान्डेड कम्पनीको नक्कली लोगो लगाएर बिक्री गरिरहेको भेटेँ। 400-500मा पाइने कपडालाई 2000 2500 मूल्य भनेर नक्कली सहुलियत देखाएर उपभोक्तालाई छक्काएर पैसा असुलेर अल्मलाएर प्रस्ताव र बजारप्रतिको विश्वास टुटाउने वातावरण पाएँ। खानेकुरा जस्तो स्वास्थ्यका लागि अति महत्त्वपूर्ण कुराहरू असुरक्षित, झिगा भन्केको, धुलो धुवाँ परेको, कुहिन लागेको, गुणस्तर नै नभएको सामानबाट खानेकुरा बनेको, बासी खुल्ला हातले सबैतिर छुने खानेकुरा पाएँ। सामानको प्रचार गरिए जस्तो गुणस्तर नभएको पाएँ। यो कुरा अनलाइन व्यापारमा बढी देखियो। 1000 ग्रामको 1 किलो हुने भए पनि काठमाडौँ उपत्यकाभित्र कहीँ कतै 800 ग्रामको 1 किलो हुने गरी सामान पनि बिक्री वितरण भएको पनि पाएँ। कृत्रिम अभाव सिर्जना गरी बढी पैसा असुलेको पाएँ। स्तरीय खाजाघर होटेलको नाममा चर्को मूल्य असुलेको पाएँ। समतामूलक सामाजिक संस्कार र चलन कतै भेटिएन। सभामुख महोदय, परिवर्तित परिस्थितिमा यसको प्रत्यक्ष नकारात्मक असर समाजका विभिन्न तह तबकाको दैनिक जनजीवनमा परिरहेको यो अस्तव्यस्त बजार प्रणालीलाई सुधार्न उपभोक्ताहरूको हक हितलाई सुरक्षित गर्न हामी कहाँ चुकिरहेका छौँ? देखिने र महसुस हुने गरी सम्बन्धित निकायलाई उक्त समस्याहरू तत्काल समाधानतिर लैजान सम्मानित सभामुख ज्यू मार्फत हार्दिक अनुरोध गर्दछु। हुन त हामी समस्याहरू सम्मानित सदनमा दैनिक रूपमा दर्शाइरहेका हुन्छौँ, तर सम्बन्धित निकायबाट चित्त बुझ्दो किसिमको समाधानको उत्तर पाइरहेका हुँदैनौँ। संसद कानुन निर्माण गर्ने सर्वोच्च संस्था हो। आधुनिक समाज निर्माण गर्न हामीहरूले के मानक तयार गर्नुपर्दछ, कुन नीति र व्यवहारले नैतिक र अनुशासित समाज निर्माण गर्न सकिन्छ र राज्य संयन्त्रलाई चुस्त र दुरुस्त कसरी बनाउन सकिन्छ, त्यतातिर हामीले केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी सर्वोच्च संस्थाका सदस्यहरू नै साँघुरो घेराभित्र खुम्चियौँ र प्रत्येक घटनाहरूलाई राजनीतिकरण गरेर दलीय स्वार्थमा लैजान थाल्यौँ भने देश र समाजलाई कतातिर डोर्याउँदैछौँ सोचनीय विषय भएको छ। आत्मा र मन भनेका फरक फरक कुरा हुन्। आत्मालाई साँची राखेर भविष्यका सन्ततिहरूको बारेमा सोचौँ। समर्थनका लागि समर्थन र विरोधका लागि विरोधको संस्कार पनि न्यूनीकरण गर्नुपर्छ कि? सभामुखज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य यज्ञमणि न्यौपाने, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, किराँत संस्कृति सभ्यताको सन्दर्भमा मैले यसभन्दा अगाडि सम्मानित सदन मार्फत जानकारी गराएको थिएँ। लाग्छ सरकारले यसमा ध्यान दिएन। किराँत संस्कृति र सभ्यता कुनै जात, धर्म र लिङ्गको होइन, समग्र नेपाल र नेपालीको सार्वभौमिकतासँग जोडिएको ऐतिहासिक सभ्यता हो भन्ने कुरा मैले स्मरण गराएको थिएँ। पुनः सरकारको आज ध्यान आकर्षण गराउँछु। किराँत संस्कृतिको सन्दर्भमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा पनि किराँती सभ्यताहरूसँग पृथ्वीनारायण शाहले जितेको नभई सम्झौता भएको हो। त्यसैले आज राज्यले यतातर्फ पुनर्विचार गरोस् म भन्न चाहन्छु। किराँतीहरूको आफ्नो सभ्यतामा आफ्ना मौलिकताहरू छन्, यो राष्ट्रका धन हुन्, त्यसलाई म संरक्षण गर्नुपर्ने तर्फ सरकारको ध्यान आकर्षण गराउँछु। एक, किराँत र लिच्छवीको अन्तिम युद्धमा मृत्यु भएका 800 सेनाहरू जो च्यासल भन्ने ललितपुरको ठाउँ छ त्यहाँ 800 जनाले मृत्युवरण गरिएका थिए, त्यो ठाउँलाई आज चाहिँ च्यासल किराँत शहीद पार्कको घोषणा गरिनु पर्दछ। दुई, किराँतका प्रथम राजा यलम्बरले विजय हासिल गरिसके पश्चात गोपाल वंशलाई हराइसके पश्चात यसले सम्वत सुरुवात भएको हो। आज 2086 चलिरहेको छ। माघे सङ्क्रान्तिबाट यो परिवर्तन हुन्छ। यसलाई राष्ट्रिय सम्वत घोषणा गरियोस्। 3, महेन्द्र जस्तो शासकले 1831 को सन्धिलाई निरन्तरता दिँदै भएको राजपत्र 2021 सालमा जारी भएको छ। त्यसको प्रकरण नम्बर दफा 7 कमा किपट प्रथालाई समेत निरन्तरता दिने गरिकन संरक्षण गरिएको छ। त्यसैले 1831 को सन्धिलाई संरक्षण गरियोस्। बागमतीमा नेवार र तामाङ, गण्डकीमा गुरुङ र मगर जस्तै कोशीमा पनि राई, लिम्बू र मैथली भाषालाई राष्ट्रिय भाषाको रूपमा घोषणा गरियोस्। यो तत्काल गरिनुपर्दछ। भोजपुर, उदयपुर र धनकुटा जिल्लाको सङ्गम क्षेत्रमा रहेको ऐतिहासिक तथा प्राकृतिक महत्त्वको खुवालुङ भन्ने ठाउँ छ, जसलाई सांस्कृतिक र ऐतिहासिक रूपमा संरक्षित गर्नुपर्छ। त्यतातर्फ राज्यले तत्काल घोषणा गरोस्। मुन्दुमलाई राष्ट्रिय ग्रन्थको रूपमा अन्तर्राष्ट्रियकरण गरोस्। लिम्बुवानको चाहिँ श्रीजङ्गा याक्थुङ लिपि आज प्रसिद्ध रूपमा रहेको छ, यसलाई राष्ट्रिय लिपिको रूपमा तयार गरोस् र लिम्बूहरूको ऐतिहासिक राजधानी धरानको विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापित गरोस्। यी हाम्रा धरोहर हुन्, यी हाम्रा संस्कृति हुन्। यो किराँत सभ्यताको आज राज्यले संरक्षण गर्नुपर्ने चिज हो। यतातर्फ सरकारले ध्यान दिएन भने किराँतीहरूको मन मुटुमा देशप्रतिको माया र जवाबदेहिता घट्छ।